In the last lecture I had started with the index number, जहाँ हामीले इन्डेक्स नम्बरलाई केसँग लिङ्क गर्यौँ त भन्दाखेरि पर्सेन्टेजसँग लिङ्क गर्यौँ। के रहेछ त भन्दाखेरि इन्डेक्स नम्बर भनेको पनि के हो भनेर भन्दा यदि कुनै पनि नम्बरमा तपाईँको 10% ग्रोथ छ भनेर भन्यो भने हामीले के भन्नु पर्यो त भन्दाखेरि बेस भ्यालुको रेस्पेक्टमा करेन्ट भ्यालु इजको इन्डेक्स नम्बर क्यालकुलेट गऱ्यो भने 110 आउने भयो। 20% चेन्जेस भन्नुको मतलब 120 आउँछ। त्यो हिसाबले हामीले के गर्यौँ भन्दा लास्ट लेक्चरमा गऱ्यौँ। भनेपछि अब यसकै आधारमा तपाईँको चाहिँ इन्डेक्स नम्बरहरू कति प्रकारका छन् अथवा टाइप्स अफ इन्डेक्स नम्बर हेरौँ है त। Types of index number, first one हिजै हामीले क्यालकुलेट गऱ्यौँ price index number. Price index number, ठिक छ। प्राइस इन्डेक्स नम्बर, यहाँ प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्ने बेलामा हामीले के भन्यौँ त भनेर भन्दाखेरि simply price index number of लेखौँ है, price index number of current year with respect to base year लाई केले जनाउनु पर्यो, P of 01 which is equal to P1 is divided by P0 into 100. Next one is value index number, sorry, quantity index number. Quantity index number अथवा यसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि भोल्युम इन्डेक्स नम्बर पनि भन्छौँ। सिम्पली यो मैले क्यालकुलेट गर्नु पर्यो। Let us say quantity index number अथवा volume index number of current year with respect to base year is equal to, अब त मैले एउटा के गरिसकेँ भनेर भन्दा तपाईँहरूलाई लजिक बिहाइन्ड this formula बुझाइसकेको छु कि किन यो कसरी भयो भन्ने कुरोहरू तपाईँको चाहिँ बुझियो। बेस इयर 100 हुँदा करेन्ट इयर कति हुन्छ भनेर पत्ता लगाउनु पर्ने भएको कारणले गर्दा युनिटरी मेथड लाउँदाखेरि फर्मुला कस्तो बन्दो रहेछ, यो फर्मुला बन्दो रहेछ। भनेपछि भ्यालु चाहियो भने नि यसलाई मैले तपाईँको बुझाउनलाई के भन्छु भन्दा this is V01, sorry quantity भएको कारणले गर्दा Q01 भनेर भन्नु पर्यो। This is quantity index number of current year with respect to base year. के गर्ने, यो भयो भने फर्मुला के भयो, Q1 is divide by Q0 into 100। त्यस्तै 3 number value index number. Value index number मानौँ तपाईँलाई चाहियो value index number, value index number के को of current year with respect to base year चाहियो भने this is तपाईँको चाहिँ हाम्रो V01 भन्यो भने फर्मुला के भयो, V1 is divide by V0 into 100। Sir value भने के हो भन्ने कुरो आयो। जहिले पनि भ्यालु भनेको प्राइस इन्टु के हुन्छ भन्दाखेरि क्वान्टिटी हुन्छ। मानौँ मैले भने के भन्दाखेरि मसँग के छ अरे भनेर भन्दा 20वटा चक्लेट्सहरू छ अरे। एउटा चक्लेटको मूल्य कति हो भन्दाखेरि let us चाहिँ एउटा डेरी मिल्क चक्लेटको 50 रुपियाँ हो, ठिक छ। अब मैले भने के भन्दा what is the quantity of chocolate you have भनेर भन्दा what quantity of chocolate you have भन्दाखेरि तपाईँले के भन्नु पर्यो, 20वटा भन्नु पर्यो। प्राइस पर चक्लेट कति भयो भन्दाखेरि 50 भन्नु पर्यो। What value of chocolate do you have भनेर भन्दा त के गर्नुहुन्छ भन्दाखेरि 20लाई 50ले मल्टिप्लाई गर्नु पऱ्यो कि परेन। मसँग कति भ्यालु बराबरको चक्लेट छ भन्दाखेरि 1000 रुपियाँ भ्यालु बराबरको। 1000 रुपियाँ भन्ने कसरी आयो भन्दा 20वटा चक्लेटलाई 50ले मल्टिप्लाई गर्दा कति आयो भन्दाखेरि 1000 आयो, ठिक छ। भने जस्तै value of the current year divided by value of base year भनेपछि के गर्नु पऱ्यो मैले फर्मुलामा, P1 भन्नुहोस् त, Q1 whole is divided by P0 Q0 into 100। यो भ्यालु इन्डेक्स नम्बरको फर्मुला भयो, ठिक छ। भनेपछि हिजोको यो बुझियो भने नि यो नबुझ्ने कुरा छैन यो फर्मुलाहरू।
आउनुहोस्, यहाँ हाम्रो बुकमा दिएको केही इलस्ट्रेसनहरू हेरौँ है त। जस्तै प्राइस इन्डेक्स नम्बर त हामीले हेरिसक्यौँ। मानौँ के गर्यौँ भनेर भन्दा जुम्लाको सुगरको प्राइस कति हो रे भनेर भन्दा 25 रुपियाँ हो रे, काठमाडौँको सुगरको प्राइस कति हो भनेर भन्दाखेरि 10 हो भनेर भन्यो भने यहाँ मैले तपाईँको क्यालकुलेट गरेँ भन्यो भने के पाउँछु त भनेर भन्दा what is the तपाईँको चाहिँ let us से मैले के मागेँ भन्दा what is the price index number of Jumla with respect to that of Kathmandu भन्यो भने के गर्नु पर्यो भन्दाखेरि 25 is divide by 10 into 100 गर्दाखेरि 250 आयो। 250 भनेको 100 भन्दा कति माथि? 150 माथि। भनेपछि I can चाहिँ यसलाई नै इन्टरप्रेट गर्दाखेरि के भने भन्दाखेरि price is Jumla is 150% more than that of Kathmandu भनेर भने। भनेपछि हान्नुहोस् त 150% बढी थप्दाखेरि के हुन्छ? 10 रुपियाँमा 150% एक्स्ट्रा जोड्नुहोस्, कति आउँछ भन्दा ठ्याक्कै 25 रुपियाँ तपाईँले पाउनुहुन्छ। हिजोको इलस्ट्रेसनमा नि यही भन्ने हो। आउनुहोस् अर्को इक्जाम्पल लिउँ, क्वान्टिटी इन्डेक्स नम्बर अथवा भोल्युम इन्डेक्स नम्बरको। मानौँ हिरो होन्डा मोटरसाइकल चाहिँ 1998मा कतिवटा बिके रहेछ भनेर भन्दाखेरि 800वटा मोटरसाइकल बिके रहेछ, ठिक छ। 2000मा आउँदाखेरि तपाईँको चाहिँ 1200वटा तपाईँको बिक्यो अरे भन्यो भने नि मैले सोधेँ तपाईँलाई calculate the volume index number अथवा quantity index number of year 2000 with respect to 1998। 1998को रेस्पेक्टमा year 2000को quantity index number calculate गर्नुहोस् भनेर मैले भनेँ अरे। भनेर के आयो? Can you tell के मागेँ मैले तपाईँलाई भन्दाखेरि I am asking you, this is तपाईँको चाहिँ हाम्रो क्वान्टिटी दियो। यो क्वान्टिटीको आधारमा तपाईँले के गर्नु पर्यो अरे भन्दाखेरि quantity index number of year 2000 with respect to 1998 भनेपछि बेस इयर कुन होला? 1998। यसलाई मैले के भन्नु पर्यो भनेपछि this is Q0 कि Q1? बेसलाई हामीले जहिले पनि जिरोले जनाउने, भनेपछि Q0। भनेपछि करेन्ट इयर कुन हो? 2000 भयो। जसको रेस्पेक्टमा बोलिरहेका छौँ that is तपाईँको हाम्रो के भन्दा बेस इयर, जसको भ्यालु क्यालकुलेट गर्दैछौँ that is the तपाईँको current year, this is Q1। भनेपछि अब मलाई चाहियो क्वान्टिटी इन्डेक्स नम्बर भन्यो भने के गर्नु पर्यो भन्दाखेरि यसलाई मैले जनाउनु पर्यो भने this is तपाईँको Q01 which is equal to के भन्दाखेरि Q1 is divide by Q0 into 100 भनेको कति आयो भन्दा 1200 is divided by 800 into 100 भनेको कति भयो? क्यालकुलेट गर्नुहोस् त, 150 आयो। यसको इन्टरप्रिटेसन लिनुभयो भने के बुझ्नुहुन्छ? यो 150 भन्ने बित्तिकै 100 भन्दा कति माथि? 50 माथि। भनेपछि there is 50% growth in तपाईँको के भन्दा quantity sold in year 2000 with respect to 1998 भन्नु पऱ्यो कि परेन? पऱ्यो। 50% ग्रो गर्नुहोस् त, 800को 50% भनेको कति हो? कहाँबाट 1600 हुन्छ? 800को 50% भनेको ए 400 भन्नुभयो, ठिक छ। 400ले बढ्यो भनेपछि तपाईँको चाहिँ 800मा 400 जोड्नुहोस् कति आउँछ? 1200 आउन्न र आउँछ। भनेपछि यसको इन्टरप्रिटेसन त्यही हो, हामीले जे पढ्यौँ हिजो त्यही नै कुरा आयो। नेक्स्ट भ्यालु इन्डेक्स नम्बर, मानौँ यहाँ एउटा इक्जाम्पल दिएको छ। You have been provided with the price of Hero Honda and तपाईँको चाहिँ टोटल सेल्स। अघि तपाईँ के को मात्र कुरा गरेको छ भनेर भन्दाखेरि प्राइसको मात्र कुरा गरियो र भोल्युमको मात्र कुरा गरियो भने यहाँ मैले के भने भन्दा calculate volume index number of year 2000 with respect to that of तपाईँको 1998 भनेर भन्यो। भोल्युम इन्डेक्स नम्बर होइन, अब तपाईँ के क्यालकुलेट गर्नु पर्यो अरे भन्दाखेरि भ्यालु इन्डेक्स नम्बर क्यालकुलेट गर्नु पर्यो, ठिक छ। भने कसरी क्यालकुलेट गर्नुहुन्छ? बेस इयर कुन भयो? 1998लाई मैले बेस इयर भने भनेपछि यो बेस इयरको के हो? प्राइस हो। भनेपछि can I say this as P0? यो टोटल सेल्स 1998को बेस इयरको हो भने यसलाई मैले के भने? Q0 भने। यताको भनेपछि P1, Q1। अब तपाईलाई भ्यालु इन्डेक्स नम्बर चाहियो भने देयरफोर भ्यालु इन्डेक्स नम्बर बराबर के गर्नु पर्ला त? यसलाई मैले तपाईँको चाहिँ हाम्रो V01 भने is equal to V1 is divide by V0 into 100 भनेको कति आयो? गर्नुहोस् त। V1 भनेको P1 Q1 is divide by P0 Q0 into 100 भने P1 Q1 81,000 into तपाईँको 1200 होल is divided by 75,000 into 800 into 100 त छँदैछ। ल काटकुट गरौँ त, ठिक छ। 2 4 2 जा 8, 4 3 जा 12, 3 25 भनेपछि 25 दुना, सरी 50 दुना भने कति भयो? 162 हो। यो 162 भन्ने बित्तिकै तपाईँले के बुझ्नुभयो? यसको इन्टरप्रिटेसन पनि दिनुहोस् भन्दा के भन्नुहुन्छ? इन्टरप्रेट it भनेर भन्यो भने नि 62% के छ? ग्रोथ छ कि डिक्रिमेन्ट छ कि के छ? ग्रोथ छ केमा? कसरी प्राइस भन्नुभयो? भ्यालुमा भन्नु पर्यो। भ्यालु इन्डेक्स नम्बर क्यालकुलेट गरेपछि तपाईँले के भन्नु पर्यो भनेर भन्दाखेरि सेल्स भ्यालुमा कतिको ग्रोथ छ अरे भनेर भन्दाखेरि 62% को ग्रोथ छ भनेर भन्नु पर्यो। नपत्याए चेक गरौँ, यसले यसलाई मल्टिप्लाई गरौँ, कति आउँछ? 6 करोड हो यो। This is तपाईँको चाहिँ 6 करोड। यता तपाईँको चाहिँ कति आयो?
9 crore 72,
हजुर, यहाँ कति हुन्छ?
9 crore 72,
9 crore
72.
72 lakh भने 6 करोडबाट 9 करोड 72 लाखमा पुग्नु भने कति टाइम्स हो? Can I say this is 1.62 times? कति गुणा हो भन्दा 1.62 गुणा हो भने कति पर्सेन्टको ग्रोथ हो त भन्दा 62% हो। यही हो कुरो। भनेपछि यही इन्टरप्रिटेसनलाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि क्यारी गर्नु पर्यो। भनेपछि अलिअलि तपाईँले बुझ्नुभयो के रहेछ इन्डेक्स नम्बर भने, कस्तो कस्तो इन्डेक्स नम्बर हामीले क्यालकुलेट गर्नुपर्ने रहेछ भन्ने कुरोहरू बुझ्नुभयो। अब हाम्रो टपिक केमा रहने भयो त भनेर भन्दाखेरि let me take you to the bird's eye view of what we are going to learn in this chapter भन्ने कुरोहरू भयो। अब के पढ्नेवाला छौँ त भन्दाखेरि क्यालकुलेसन अफ इन्डेक्स नम्बर। ठिक छ, इन्डेक्स नम्बरको क्यालकुलेसन हामीले के गर्छौँ भनेर भन्दाखेरि पढ्छौँ। अब इन्डेक्स नम्बरको क्यालकुलेसन के गर्न सकिन्छ भनेर भन्दाखेरि दुई प्रकारले कन्स्ट्रक्ट गर्न सकिन्छ। You can write it over here. This is तपाईँको के भनेर भन्दा क्यालकुलेसन अथवा कन्स्ट्रक्सन अफ इन्डेक्स नम्बर। एउटा हुन्छ के भन्दाखेरि unweighted index number, another is weighted index number. ठिक छ, यो अनवेटेड इन्डेक्स नम्बर भित्र पनि हामीले के गर्छौँ भन्दा दुईटा पढ्छौँ। फेरि के छ दुईटा भन्दा हेर्न सक्नुहुन्छ, सिम्पल एग्रिगेटिभ मेथड अथवा एभरेज अफ प्राइस अथवा क्वान्टिटी रिलेटिभ मेथड। ठिक छ, यहीँबाट सार्नु किन त्यो देखाइराख्नु पर्यो। First one is simple aggregative method, अर्को तपाईँको चाहिँ हाम्रो के आयो भन्दाखेरि सिम्पल एग्रिगेटिभ मेथड, अर्को आयो तपाईँको average of price relative method, average of price slash quantity relative method, average of price slash quantity relative method. यता वेटेड भित्र अहिले नलेखौँ, वेटेड इन्डेक्स नम्बर आफ्नो ठाउँमा छ है। भनेपछि यहाँ के भन्यो? सिम्पल एग्रिगेटिभ मेथड, अर्को के भन्यो? एभरेज अफ प्राइस अथवा क्वान्टिटी रिलेटिभ मेथड।
अब यहाँ वेटेड इन्डेक्स नम्बरभित्र हामीले के गर्छौँ भन्दा धेरै कुराहरू पढिरहेको हुन्छौँ। यहाँ ल्यास्पेयर्स, प्यास्चेज, फिसर्स, बाउलेज के के भन्ने मान्छेहरू छ, तिनीहरूले तपाईँको चाहिँ हाम्रो निकालेका इन्डेक्स नम्बरहरूलाई यहाँ पढ्नेवाला छौँ। भनेपछि पहिला आउँ तपाईँको चाहिँ अनवेटेड इन्डेक्स नम्बरमा, फर्स्ट वान। अब के काम हुन्छ त भन्ने कुरोहरू आयो। फर्स्ट वान ए भित्रको तपाईँको चाहिँ हाम्रो आई र this is II. ए भित्र अनवेटेड इन्डेक्स नम्बर, यो भित्रको तपाईँको के आयो भन्दाखेरि सिम्पल एभरेज होइन है, त्यो सिम्पल एग्रिगेटिभ मेथड। यहाँ तपाईँको चाहिँ simple aggregative method is the first one, simple aggregative method. यो तपाईँले जुन दुई नम्बर लेख्नुभयो यसलाई पनि फेरि दुई ढङ्गले क्यालकुलेट गर्न सकिन्छ, युजिङ अर्थमेटिक मिन, अर्को युजिङ जियोमेट्रिक मिन। अब हेर्नुहोस् यहाँ के गर्ने हो त भन्ने कुरो आयो सिम्पल एग्रिगेटिभ मेथडमा। सिम्पली यदि तपाईँलाई प्राइस इन्डेक्स नम्बर चाहियो अरे, प्राइस इन्डेक्स नम्बर के को of current year with respect to base year यो चाहियो भने यसलाई हामीले के जनाउँछौँ भन्दा P01 भनेर भन्यौँ। यो कसरी निकाल्ने हो रे भनेर भन्दा विभिन्न कमोडिटिजहरूको के गर्नु पर्यो भनेर भन्दा करेन्ट इयरको प्राइस जोड्ने र विभिन्न कमोडिटिजहरूको के गर्ने भनेर भन्दा करेन्ट इयरको प्राइस जोड्ने इन्टु 100 गर्ने, ठिक छ। भन्यो भने क्वान्टिटी इन्डेक्स नम्बर कसरी क्यालकुलेट गर्ने sir of current year with respect to base year बराबर Q01 भने के हो भन्दा summation of Q1 is divide by summation of Q0 into 100। Base इयरको सम्पूर्ण क्वान्टिटीहरूलाई जोड्ने डिभाइड बाई करेन्ट इयरको सम्पूर्ण क्वान्टिटीहरूलाई जोडेर 100ले मल्टिप्लाई गर्ने भन्ने कुरो आयो। This is first method. भन्यो भने सेकेन्ड मेथड हाम्रो के छ, एभरेज अफ प्राइस रिलेटिभ अथवा तपाईँको चाहिँ हाम्रो क्वान्टिटी रिलेटिभ मेथड। यो समेसन P1 भने के हो? This is summation of current year price of summation of current year price of various commodities. विभिन्न कमोडिटिजहरूको के गर्ने भनेर भन्दाखेरि करेन्ट इयरको प्राइस जोड्ने। कमोडिटिज भन्नाले सामानहरू। यो एउटाले लेखेपछि अरू सबै बुझ्नुभयो होला। समेसन अफ Q1 भने के भयो भन्दा समेसन अफ करेन्ट इयरको क्वान्टिटी अफ भेरियस कमोडिटी भनेर भन्नु पर्यो, ठिक छ। यो के होला भनेपछि this is summation of base इयरको price of various commodity. This is Q1, summation of Q1 भने के भयो भन्नुहोस् त, भन्नु। समेसन अफ करेन्ट इयरको quantity of various commodity. Summation Q0 भनेको समेसन अफ बेस इयरको क्वान्टिटी अफ भेरियस कमोडिटी। अब यहाँ विभिन्न कमोडिटिजहरू हामीले के गर्छौँ भनेर भन्दाखेरि लिन्छौँ भन्ने कुरोहरू भयो। पहिला आयो तपाईँको चाहिँ हाम्रो के भनेर भन्दाखेरि क्वान्टिटी इन्डेक्स नम्बर र price index number. For price index number क्यालकुलेसनको लागि प्राइस इन्डेक्स नम्बरको लागि हामीले के लिन्छौँ भन्दा प्राइस रिलेटिभ क्यालकुलेट गर्छौँ। Price relative of individual commodity, एउटा फरक फरक कमोडिटिजहरूको पहिला प्राइस रिलेटिभ क्यालकुलेट गरौँ। यसलाई हामीले पी भन्छौँ। This is equal to simply के भनेर भन्दाखेरि P1 is divided by P0 into 100। P1 भनेको सेम मिनिङ भयो, करेन्ट इयरको प्राइस, P0 is base इयरको price भन्ने कुरो भयो। र अब मलाई चाहियो price index number of current year with respect to base year. This is denoted by P01 is equal to के गर्नु पर्यो भन्दा, मानौँ तपाईँले प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दै हुनुहुन्छ using arithmetic mean. Arithmetic mean calculate गर्दै हुनुहुन्छ भने फर्मुला के भयो भन्दाखेरि फर्मुला तपाईँलाई थाहा छँदैछ, summation of P whole is divided by N। यो भने के हो? This is summation of price relatives of various commodities. ठिक छ। मानौँ मैले जोमेट्रिक मिनबाट काम गर्ने अरे भन्यो भने के गर्नु पर्यो? यो प्राइस रिलेटिभ पी आयो, यो पी भेरियस कमोडिटिजहरू आउँछ, यो भेरियस कमोडिटिजहरूको जोमेट्रिक मिन चाहियो अरे भन्यो भने के गर्नु पर्यो? Price index number of current year with respect to base year, मानौँ युजिङ जिएम भनेर भन्यो अरे, जोमेट्रिक मिनको P01 भन्यो अरे। भनेपछि यो अर्थमेटिक मिनको फर्मुला, जोमेट्रिक मिनको फर्मुला के थियो सर? आउनुहोस् च्याप्टर नम्बर 6 को दिमाग ताजा गरौँ। एन्टिलग अफ के थियो भन्नुहोस् त? Summation of log P whole is divided by N हो, यही थियो होला। यो लिङ्क च्याप्टर 6 भन्नु पर्यो, च्याप्टर 6 याद गरौँ भन्ने कुरो आयो। अब यसरी नै मलाई तपाईँको चाहिँ क्वान्टिटी इन्डेक्स नम्बर चाहियो अरे भन्यो भने के गर्ने भन्ने कुरो आयो। फर क्वान्टिटी इन्डेक्स नम्बर मैले क्वान्टिटी इन्डेक्स नम्बर क्यालकुलेट गर्न चाहेँ भने के गर्नु पर्यो भन्ने कुरो आयो। For quantity index number, quantity index number चाहियो भने नि मैले के गर्छु, अघि प्राइस रिलेटिभ भने जस्तै के युज गर्नु पर्यो भनेर भन्दाखेरि क्वान्टिटी रिलेटिभ क्यालकुलेट गर्नु पर्यो। Quantity relative of individual commodity, INDL भनेको इन्डिभिजुअल कमोडिटी, हरेक छुट्टै छुट्टै कमोडिटिजको क्वान्टिटी रिलेटिभ क्यू क्यालकुलेट गर्नु पर्यो। क्यू भने के आयो? Q1 is divide by Q0 into 100। Current इयरको क्वान्टिटीलाई base इयरको क्वान्टिटीले divide गर्ने, 100ले मल्टिप्लाई गर्ने भन्ने कुरो आयो। भनेपछि अब तपाईँलाई चाहियो let us say quantity index number कहिलेको? करेन्ट इयरको, of current year with respect to base year, base इयरको रेस्पेक्टमा चाहियो भने नि युजिङ let us से मैले तपाईँको अर्थमेटिक मिन भनेर सुरुमा अर्थमेटिक मिन युज गरेर गर्नुभयो भने नि Q01 चाहियो भने के गर्नु पर्यो? Summation of Q is divide by N गर्नु पर्यो। यो समेसन अफ क्यू भने के हो sir? This is summation of quantity relative of various commodities हो। भन्यो भने यही कुरा तपाईँले चाहिँ जोमेट्रिक मिन युज गर्नुभयो भने के हुन्छ सर भन्ने कुरा आयो। Quantity index number of current year with respect to base year using GM गर्नुभयो अरे, जोमेट्रिक मिन युज गर्नुभयो भने के हुन्छ Q01 को भ्यालु? ल भनौँ त भन्दाखेरि फर्मुला के भयो? Antilog of summation of log Q whole is divide by N। यो फर्मुला किन आएको थियो, कसरी आएको थियो, त्यो च्याप्टर नम्बर 6 मा पढेको कुराहरू भयो। खेर थिन चाहिँ थियो भन्ने कुरो तपाईँलाई थाहा छ। अब यही लजिक युज गरेर हामीले के गर्छौँ त भनेर भन्दाखेरि इन्डेक्स नम्बर क्यालकुलेट गर्छौँ। भयो यति कुरा। अहिले हामीले जस्ट बस के गरेका छौँ भनेर भन्दाखेरि लेख्ने काम गरियो, बुझ्ने काम गरौँ। आउनुहोस्, let me take an example. Question number 9 गरौँ। Let us do question number 9। ठिक छ। Construct the index number of the following data using the simple aggregative method. अर्को छ तपाईँको average of price relative method भन्ने कुरोहरू भयो। भनेपछि प्राइस रिलेटिभ भन्नु मतलब तपाईँलाई के क्यालकुलेट गर्नु भनेको छ, क्वान्टिटी इन्डेक्स नम्बर कि प्राइस इन्डेक्स नम्बर? भन्दा दुईवटा वर्षको प्राइस दियो कि क्वान्टिटी दियो? प्राइसै दिएछ भनेपछि प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्नु पर्यो। अब मैले के हेर्न चाहेको छु त भन्दाखेरि 1900, अब यहाँ दुईवटा वर्ष दियो, कुनलाई बेस मान्ने कुनलाई करेन्ट मान्ने भन्ने कुरो। यदि क्वेसन साइलेन्ट छ भने यहाँ बेस र करेन्ट त दिएको छैन, कुनलाई बेस मान्नुहुन्छ होला? अगाडि आएकोलाई कि पछाडि आउनेलाई? 1989लाई बेस मान्ने कि 1990लाई? अभियसली त्यो त लजिकल कुरा के हो भन्दाखेरि जुन इयर पहिला आउँछ त्यसलाई हामीले बेस इयर मान्छौँ होला भन्ने कुरो भयो। This is तपाईँको चाहिँ हाम्रो के भनेर भन्दा बेस इयर। क्वेसन साइलेन्ट भएपछि this is current year. अब मैले के चाहेँ त भनेर भन्दा यो बेस इयरको रेस्पेक्टमा करेन्ट इयरको प्राइस कतिको चेन्ज भएको छ, बढोत्तरी छ कि तपाईँको चाहिँ हाम्रो घट्या छ भन्ने कुरोहरू के गर्नु पर्यो भन्दा पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि मैले केही कमोडिटिजहरू लिएँ। ठिक छ, कतिवटा कमोडिटिज लिएँ? 5वटा कमोडिटिज लिएँ। अब यो कमोडिटी कसरी सेलेक्ट गर्ने त सर? जस्तै प्राइस बढ्यो घट्यो भन्ने कुरो पत्ता लगाउनुको लागि त यो संसारमा के छ भनेर भन्दा कति वस्तु छ, कति कुन लिने त भन्ने कुरोहरूमा त्यो भनेको तपाईँले स्टडी कसको लागि गर्दै हुनुहुन्छ भन्ने कुरो आयो। मानौँ एउटा तपाईँको चाहिँ हाई क्लास फ्यामिलीको लागि तपाईँले के गर्दै हुनुहुन्छ अरे भन्दा रिच फ्यामिलीको लागि कुरा गर्दै हुनुहुन्छ भने यो कमोडिटिजमा ध्यान दिउँ है। यदि रिच फ्यामिलीको लागि कुरा गर्दै हुनुहुन्छ भने यो कमोडिटीमा के लिनु पर्यो भन्दाखेरि दाल, चामल, चिनी लगायतका तपाईँको खानेकुराहरू मात्र परेनन्। के पर्ने भयो भन्दाखेरि रिच कमोडिटिज, रिच फ्यामिलीको लागि कुरा गर्दै हुनुहुन्छ भने नै कतिको महँगाई बढेको छ त नि भनेर लिने बेलामा हामीले त्यो स्टडी गर्ने बेलामा के गर्छौँ होला भन्दा लग्जरी गुड्स पनि लिन्छौँ होला, वासिङ मेसिनको प्राइस के बढ्यो घट्यो, कारको मूल्य बढ्यो घट्यो भन्ने कुरोहरू के गर्नु पर्ला भन्दा हेर्नु पर्ला। भने मानौँ एउटा तपाईँको चाहिँ मध्यम अथवा न्यून स्तरको व्यक्तिहरूको लागि मैले के गर्दैछु अरे भनेर भन्दाखेरि यो प्राइस इन्डेक्स नम्बर हेर्दैछु भने अब यो कमोडिटिजहरूमा के मैले कार, वासिङ मसिन लगायतका तपाईँको चाहिँ हाम्रो लग्जरी गुड्सहरू लिनु पऱ्यो कि परेन भन्दाखेरि परेन। किन भनेर भन्दा उनीहरूलाई दैनिक उपभोग्य तपाईँको चाहिँ कमोडिटिज भनेको के होला त भन्दा घाँस, बाँस, कपास भनेर भनिन्छ। That is के भनेर भन्दा रेन्ट हेरे भयो। त्यस्तै तपाईँको चाहिँ हाम्रो फुडिङको कति खर्च छ, अर्को के भन्दा क्लोथिङको कति खर्च छ, त्यति कुरा हेरे भयो। भनेपछि तपाईँले कमोडिटिजहरू के के सेलेक्ट गर्ने भन्ने कुराहरू केले तय गर्छ भन्दाखेरि तपाईँको पर्पस अफ स्टडी के हो भन्ने कुरो आयो। मैले भनिहालेँ दुईवटा इक्जाम्पलले नै के गरिरहेको छ भन्दा धेरै कुरा भनिरहेको छ। रिच फ्यामिलीको लागि कमोडिटिजहरूमा लग्जरी गुड्स पनि आउला भन्यो भने नै मानौँ एउटा मिडियम क्लास फ्यामिलीलाई लग्जरी गुड्सहरू नआउला भन्ने कुरो कमोडिटिज सेलेक्ट गर्ने बेलामा। खेर यो कमोडिटिजहरू जेसुकै होस् हाम्रो तपाईँको क्यालकुलेसनको लागि रिलेभेन्ट भएन। अब आयो यहाँ मैले के गरेँ त भनेर भन्दाखेरि कमोडिटिजहरू जुन दिएको छ यसलाई मैले के गरेँ भन्दा ठाडो रूपमा प्रस्तुत गरेँ, ए बी सी डी र ई। ठिक छ, यिनीहरूको प्राइस यसलाई मैले के भने भन्दा बेस इयर भएको कारणले गर्दा I have said this P0 र यहाँ तपाईँको चाहिँ 1990 को प्राइसलाई मैले के भने भन्दा करेन्ट इयर भएको भएर P1 भनेर भने। ठाडो रूपमा लेखौँ, 50, 60, त्यस्तै तपाईँको 10, 15 र कति आयो भनेर भन्दाखेरि 25। यसरी नै P1 कति दिएको छ? 75, 60, 12, 18 र 35। अब मैले कुन मेथड लाउने त्यो अनुसारले तपाईँ के हुन्छ भनेर भन्दाखेरि इन्डेक्स नम्बर बन्छ। मानौँ सिम्पल एग्रिगेटिभ मेथड हो भने, सिङ्गल एग्रिगेटिभ मेथड हो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि बेस इयरको सम्पूर्ण प्राइस जोडौँ हरेक कमोडिटिजको, करेन्ट इयरको हरेक कमोडिटिजको सम्पूर्ण प्राइस जोड्ने भन्ने कुरो आयो। भनेपछि जोडौँ त ल, सकिन्छ। 50 र 60 तपाईँको 110, 120, 120 र तपाईँको चाहिँ 40 भने कति भयो? 160 हो यो। यता यो कति भयो भन्दा 110, 170, 182, 200 आयो। ठिक छ। यो भने कति प्रतिशत हो ग्रोथ? 25% हो। भनेपछि इन्डेक्स नम्बर 125 आउनुपर्छ। How much प्रतिशतको ग्रोथ हो? 160बाट 200मा जानु भनेको 25%को ग्रोथ हो कि होइन? 25%को ग्रोथ हो भने तपाईँले नगरे पनि इन्डेक्स नम्बर कति आउँछ भन्दा 125 आउँछ भन्ने कुरो थाहा हुन्छ। भनेपछि अब मैले यहाँ युजिङ सिम्पल एग्रिगेटिभ मेथड, यहीँ नलेख्नु, तपाईँको तल लेख्नु है table, using simple aggregative method के गर्नु पर्ला त? Price index number of current year with respect to base year बराबर के थियो फर्मुला भन्नुहोस् त? सम्पूर्ण सिम्पल एग्रिगेटिभ, एग्रिगेट भनेको के हो? सिए स्टुडेन्टलाई एग्रिगेटको बारेमा के तपाईँको चर्चा गर्नु? एग्रिगेट सर्ट भयो फेल भयो भन्ने सुन्नु भएकै होला। एग्रिगेट भने जम्मै तपाईँको चाहिँ हाम्रो प्राइसलाई जोडौँ अरे भनेपछि जहिले नि फर्मुलामा बेस इयरको रेस्पेक्टमा बोल्ने भएपछि सम्पूर्ण प्राइसहरू बेस इयरको डिनोमिनेटरमा मैले जोडेर हालेँ। कसको रेस्पेक्टमा बोलिन्छ? बेस इयर, जसको रेस्पेक्टमा बोलिन्छ त्यो डिनोमिनेटरमा हुनुपर्छ भनेर right from chapter number 1 भन्दै आएको छौँ। माथि आयो P1, summation of P1 into 100। 100 किन गर्ने भन्दा जहिले पनि बेस इयर 100 हुँदा करेन्ट इयर कति हुन्छ भनेर पत्ता लगाउने हो। मैले त डाइरेक्ट भनिसकेँ, क्यालकुलेसन नगरिकन 125 हुन्छ भनेर थाहा भइसक्यो। कति आयो भन्दा this is 1200 is divided by 160 into तपाईँको चाहिँ हाम्रो 100 भनेको कति हो? 125 हो। यो भयो सिम्पल एग्रिगेटिभ मेथड। भने प्राइस रिलेटिभ मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले के गर्यौँ भन्दा सम्पूर्ण कमोडिटीको प्राइस जोड्यौँ, करेन्ट इयरको सम्पूर्ण कमोडिटिजहरूको प्राइस जोड्यौँ बेस इयरको, त्यसबाट तपाईँको इक्वेट गर्यौँ भने एभरेज प्राइस रिलेटिभ मेथडमा तपाईँको हरेक कमोडिटीको छुट्टै छुट्टै प्राइस रिलेटिभ क्यालकुलेट गर्ने। भनेपछि price relative P, sir P कसरी क्यालकुलेट गर्ने भन्दाखेरि मैले भनिहालेँ P1 is divide by P0 into 100। हरेक कमोडिटीको छुट्टै छुट्टै बढोत्तरी क्यालकुलेट गर्नु पर्यो अरे। 50बाट 75मा जानु भनेको कति पर्सेन्टको ग्रोथ हो? 50%को ग्रोथ हो। भनेपछि यसको एन्सर 150 आउला। 60बाट 60मा जानु भनेको कति पर्सेन्टको ग्रोथ हो? 0, भनेपछि 100 आयो। 10बाट 12मा जानु भनेको कति पर्सेन्टको ग्रोथ हो? 20% भनेपछि एन्सर 120 होला। 15बाट 18मा जानु भनेको कति प्रतिशतको ग्रोथ हो? 20%को, भनेपछि 120 आयो होला। 25बाट 35मा जानु भनेको कति प्रतिशतको ग्रोथ हो? 40%को, भनेपछि यो 140 आउला। त्यो त क्यालकुलेसन गर्नु, यो त मैले छिटो छिटो क्यालकुलेट गर्ने तरिका त मैले भने होइन भने नि यही हान्नुहोस्, त्यही नै आउँछ। 35 बाई 25 हान्नु त, अनि 100ले मल्टिप्लाई गर्नु कति आउँछ? 140 आउँछ। तर मैले त्यो एङ्गलले भनिनँ कि कुन एङ्गलले सोचेँ भन्दा कति पर्सेन्टको ग्रोथ छ त्यसमा 100 जोडे त्यही आउने। भनेपछि 50बाट तपाईँको चाहिँ 75मा जानु भनेको 25 upon 50, 25 upon 50 भनेको कति हो?
1/2 इन्टु 100 भने 50। त्यो त दिमागमा क्यालकुलेट गरिसकियो। त्यो 50मा 100 जोडेर तपाईँको 150 लेखेको हो भन्ने कुरो आयो। भनेपछि छुट्टै छुट्टै मैले के गरेँ भन्दा प्राइस रिलेटिभ क्यालकुलेट गरेँ। हरेक कमोडिटीको एक हिसाबमा तपाईँको चाहिँ हरेक कमोडिटीमा कतिको बढोत्तरी छ भन्ने कुरोहरू हेऱ्यो। भनेपछि ए भन्ने कमोडिटीमा कति पर्सेन्टको प्राइस ग्रोथ रहेछ? 50%को। बी भन्ने कमोडिटीमा कति पर्सेन्टको प्राइस ग्रोथ रहेछ? 0%को। ई भन्ने कमोडिटीमा कतिको ग्रोथ रहेछ? 40%को। भनेपछि अब काम गर्ने के भन्दाखेरि मानौँ तपाईँलाई इन्डेक्स नम्बर क्यालकुलेट गर्नु पर्यो। यहाँ त एएम गर्ने कि जिएम गर्ने भन्ने सोधेको छैन। यदि क्वेसन साइलेन्ट छ भने जेनरली हामीले के गर्छौँ भन्दा सहिलो के भयो, एएमै हुन्छ भनेपछि एएमै गर्छौँ। तर खेर हामीले यहाँ दुइटै मेथडबाट गरौँला, केही फरक छैन। भनेपछि price index number of current year with respect to base year भने P01। Price index number कसरी क्यालकुलेट गर्ने? मानौँ युजिङ अर्थमेटिक मिन गरिरहेको छु रे, अहिले अर्थमेटिक मिन युज गरिरहेको छु भने के गर्नु पर्यो? Summation of price relatives whole is divided by के गर्नु पर्यो? Number of item. ल जोडौँ अरे प्राइस रिलेटिभलाई, कति आयो? 730 हो, सरी 630, ठिक छ। भनेपछि कतिवटा आइटम्स छ? पाँचवटा। 630 भागा 5 गर्नु 126। इन्टरप्रिटेसन, यसको इन्टरप्रिटेसन के हो? 126 आउनु भन्नुको मतलब के भन्नु पर्यो? इन्टरप्रिटेसन भन्नुहोस् त। There is कति percent? 26% growth in the price of commodities in current year. Current year भन्नाले 1990-91 with respect to the price in base year, that is तपाईँको हाम्रो के भन्दा 19,
यता 1990, यता 1990।
यो 1990 होला, त्यसो भए यो 1989 होला हो। 1990को कमोडिटीकोहरूको प्राइस कति पर्सेन्टले बढ्यो अरे भन्दाखेरि 26%ले बढ्यो अरे। के को रेस्पेक्टमा भन्दाखेरि 1989को प्राइसको रेस्पेक्टमा। 126 आउने बित्तिकै यो बुझ्नु पर्यो। मानौँ यो आएको भए 26 मात्र आएको भए के बुझ्नुहुन्थ्यो? 26 मात्र आएर के भन्नुहुन्छ यसलाई? There is 74% decrement in the तपाईँको price in the current year, that is 1990, with respect to the price of the base year भनेर भन्नु पर्यो। ठिक छ, यसरी इन्टरप्रेट गर्न सक्नुहुन्छ। मानौँ यसलाई नै मैले जोमेट्रिक मिन अनुसार तपाईँ काम गर्नु पर्यो भनेर भने अरे। अब अलिकति झमेला हुन्छ जोमेट्रिक मिन भन्ने बित्तिकै। त्यो जोमेट्रिक मिन कस कसको निकाल्ने हो भन्दा प्राइस रिलेटिभको जोमेट्रिक मिन निकाल्ने हो। भनेपछि you need to calculate the GM. कसको जिएम? यो आइटम्सहरूको जिएम क्यालकुलेट गर्नु पर्यो। अब जिएम क्यालकुलेट गर्ने भन्ने बित्तिकै मलाई के चाहियो? लग पी चाहियो। एउटाको म निकालिदिन्छु, अरू निकाल्नु। यो लग 100को भ्यालु 2 हुन्छ, अरू सबै आफैले। ल ठिक छ, यो कति हुन्छ? 2 पोइन्ट समथिङ होला, यो 2 point something, 2 point something, 2 point something. कसरी क्यालकुलेट गर्ने याद छ? 15 चोटि स्क्वायर रुट गर्ने, त्यसपछि -1 गर्ने, डिभाइडेड बाई 0.407028 कति थियो, 147 थियो होला। ल फेरि रिकल गरौँ है त, कसरी निकाल्ने भन्ने कुरोहरूमा याद गराएँ मैले। एउटा नम्बर याद गर्नु पर्यो अरे, रिमेम्बर अ नम्बर भनेको थिएँ मैले। Remember a number as follows भनेर भन्ने थिएँ।
एउटा नम्बरलाई यसरी याद गर्नुहोस् अरे भनेर भनेको थियो। Do square root of 10 for 15 times भनेर भनेको थियो and subtract 1 from it भनेर भनेको थियो। ठिक छ, गर्नुहोस् त। 10लाई 15 चोटि स्क्वायर रुट गर्ने अरे अनि -1 गर्ने अरे, गर्दा कति आउँथ्यो त्यो नम्बर? 0 पोइन्ट, मलाई नि याद छैन कति हो भन्नु, 0.407028
27 2717
27
17 0 2 0
0.4070271778। यो सम्झे ठिकै छ, नसम्झे यसरी तपाईँको चाहिँ हाम्रो गर्नु पर्यो। ठिक छ। अनि के भन्ने थियो, त्यो 15 चोटि स्क्वायर रुट गरेर 1 घटाउने अरे, 1 घटाएपछि यति भ्यालु आयो। त्यसपछि के गर्ने, do square root of required number 15 times and subtract 1 from it भनेर भन्यो। तपाईँले के गर्नुपर्ने छ भन्दा लग कति चाहियो अरे अहिले? 150 चाहियो। लग 150 चाहियो भने 150लाई 15 चोटि स्क्वायर रुट हानौँ। 150लाई 15 चोटि स्क्वायर रुट हान्दा कति आयो? ए अल्छी नगर्नु ल, गर्नुहोस् त कति आयो? 15 चोटि स्क्वायर रुट गरौँ 150लाई, भन्नुहोस् कति हो?
1.00001
त्यसमा 1 घटाउँ, 1 घटाउँदा कति आयो?
0.0001
0.00015 अनि 29 24 14।
2924
ठिक छ। यो कसरी आयो भनेर भन्दाखेरि तपाईँले जसको लग क्यालकुलेट गर्नुपर्ने छ त्यो लग क्यालकुलेट गर्नुपर्ने नम्बरको 15 चोटि स्क्वायर रुट गरेर 1 घटाइयो। 15 चोटि स्क्वायर रुट गरेर 1 घटाउँदा जस्तै यहाँ 150को लग क्यालकुलेट गर्नु थियो भने 150लाई 15 चोटि स्क्वायर रुट गरियो, 150लाई 15 चोटि स्क्वायर रुट गरेर त्यसमा 1 घटाउँदा यति आउँदो रहेछ। भनेपछि अब third step and the last step भनेको के हो भन्दा यो आएको नम्बरलाई यो माथिको नम्बरले डिभाइड गरिदिने भन्ने कुरो आयो। 0.00015292414 यो छ, यसलाई कतिले डिभाइड गर्ने? 0.000702717 8। ल यतिले डिभाइड गर्दा कति आयो?
2.17
2 पोइन्ट ठ्याक्कै 176 आयो।
17
17176 अनि कति?
181
ल 181 भनेको 2 भनिदिएँ है त। ल 2.1762 आयो। जहिले पनि यो क्यालकुलेसन गरिसक्दाखेरि कहिलेकाहीँ 15 चोटि हान्ने ठाउँमा 14 चोटि हान्नेला अरे स्क्वायर रुट, अथवा 15 चोटि हान्ने ठाउँमा 16 चोटि हान्नेला अरे, त्यो त तपाईँ के हुन्छ भन्दा मिस्टेक हुनसक्छ भनेको कारणले गर्दा मैले के भनेको थिएँ भन्दा यदि तिनवटा नम्बरको तिनवटा डिजिटको नम्बरको लग क्यालकुलेट गर्दै हुनुहुन्छ भने त्यसको एन्सर 2 पोइन्ट समथिङ आउँछ। चारवटा डिजिटको नम्बरको लग क्यालकुलेट गर्दै हुनुहुन्छ भने त्यसको एन्सर 3 पोइन्ट समथिङ आउँछ। 10वटा नम्बरको 10वटा डिजिट भएको नम्बरको तपाईँको चाहिँ लग क्यालकुलेट गर्दै हुनुहुन्छ त्यसको एन्सर 9 पोइन्ट समथिङ आउनु पर्यो। भनेपछि एक एक घट्ने भन्ने कुरो भयो। भनेपछि एन्सर कति आयो यहाँ यसरी 2.1762।
1
ल यसरी नै 120को कति आउँछ, 140को कति आउँछ? ल अब तपाईँहरूले ढिलो गर्नुहुन्छ, मैले एक्सेलजीलाई भने
कति थियो?
ल लग क्यालकुलेट गर्नुहोस् भन्यो उसले कति निकालिदियो भन्दाखेरि लग 120को भ्यालु निकाल्यो उसले 2.079 कति, त्यसपछि 2, चार डिजिटमा लेख्यो भने नि यति भयो।
1।
त्यस्तै तपाईँको चाहिँ हाम्रो यो पनि 2.0792 आयो। त्यस्तै एक्सेलजी लग 140 निकालिदिनुहोस् भनेर भने लग 140 कति निकालिदियो? 2.1461 अरे। ठिक छ, त्यो एक दुई डिजिटले तपाईँ खासै फरक परेन। ल यसलाई जम्मैलाई जोडौँ, 10 पोइन्ट कति आयो? 10 पोइन्ट भनौँ
4
48 अनि कति
0 1 2 8
10.48 आयो। ल ठिक छ, ल यतिमै क्यालकुलेसन गरिदियो। 10.48 हो भन्ने कुरो आयो। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अरू गाह्रो कुरा होइन नि, यो त तपाईँको चाहिँ यो च्याप्टरको गाह्रो होइन, यो भने तपाईँले च्याप्टर नम्बर 6 राम्रोसँग नपढेको कारणले गर्दा अहिले गाह्रो भएको हुनसक्छ, होइन भने त यसको मैले जोमेट्रिक मिन क्यालकुलेट गर्नु यो 5वटाको भनेर भन्यो भने त्यो त तपाईँले च्याप्टर नम्बर 6 मा पढेको कुरा हो। भनेपछि यही कुरा मैले तपाईँको चाहिँ जोमेट्रिक मिन अनुसार काम गर्नु भन्यो भने के गर्नु पर्यो त भन्नुहोस् त? Price index number of current year with respect to base year, price index number of current year with respect to base year using GM भने अरे मैले। This is P01। Geometric mean अनुसार क्यालकुलेट गर्ने हो भने यसको फर्मुला के भन्ने? Antilog of summation of log P whole is divide by N। Antilog of summation log P भनेको कति भयो? 10.48 is divide by number of item 5 हो भने कति आयो? एन्टिलग अफ कति भयो?
2.096
2.0।
16।
2.096 अरे। के हो सर एन्टिलग भनेको भनेर भन्दा मैले सिकाइसकेको थिएँ, एन्टिलग भनेको 10 को पावर यति गर्दा कति हुन्छ भनेर भन्यो। The meaning of antilog is 10 को पावर यति हानौँ अरे,
124.5।
10 को पावर 1 2.096 हानौँ ल,
2.096 भन्नाले 124.5। 124.5 56।
124.56। ल नयाँ साथीलाई चाहिँ सिकाइदिनु है कसरी हान्ने यो पावर भनेर। यसको पनि केही टेक्निक थियो। एउटा कुरा के छ भनेर भन्दाखेरि हामीले साइन्टिफिक क्यालकुलेटर युज गर्न पाइँदैन। साइन्टिफिक क्यालकुलेटर युज गर्न नपाएको कारणले गर्दा गाह्रो हो, होइन भने त यो नम्बरहरू हामीले साइन्टिफिक क्यालकुलेटर युज गर्न पाउने हो भने त्यति गाह्रो कुरै होइन, अथवा लग क्यालकुलेट गर्नु त्यो पनि गाह्रो कुरै होइन। अझ एक्सेल युज गर्नु पाउने हो भने त झन् फटाफट जोमेट्रिक मिन भनेर हानिदियो भने त्यहाँ आफै निकालिदिन्छ। ठिक छ, यसरी हामीले के गर्यौँ त भनेर भन्दा एन्टी लग क्यालकुलेट गऱ्यौँ। कुनै पनि नम्बरको एन्टी लग क्यालकुलेट गरेर 124.56 निकाल्यौँ भनेपछि यसको इन्टरप्रिटेसन के हो? There is 24.56% growth छ अरे तपाईँको चाहिँ केमा भनेर भन्दाखेरि price of 1990 with respect to that of 1989 भनेर भन्नु पर्यो। गाह्रो छ र भन्दाखेरि छैन रहेछ। सिम्पल एग्रिगेटिभ मेथडमा सम्पूर्ण प्राइस जोड्ने, प्राइसको आधारमा तपाईँ के गर्ने भन्दाखेरि कतिको चेन्ज रहेछ भन्ने कुरो हेर्ने भयो भने प्राइस रिलेटिभ मेथडमा छुट्टै छुट्टै कमोडिटिजको पहिला प्राइस ग्रोथ हेर्ने, अनि त्यो छुट्टै छुट्टै प्राइस रिलेटिभ क्यालकुलेट गरेकोलाई फेरि तपाईँको एभरेज गर्ने। एभरेज गर्ने बेलामा कि त एएम युज गर्छु कि त जिएम युज गर्छु। इफ कोही क्वेसन is silent गर्ने चाहिँ के हो भन्दाखेरि एएम युज गर्नु पर्यो। ठिक छ, भनेपछि त्यहीँ नोट भनेर लेखौँ। नोट कहाँ भन्दाखेरि यो ठाउँमा फर क्वान्टिटी इन्डेक्स नम्बर भनेर लेखिएको थियो, नोट भनेर लेखियो। If question is silent, Then use arithmetic mean for calculating average of price relative or average of quantity relative. ठिक छ। मानौँ क्वेसन साइलेन्ट छ भन्यो भने तपाईँले यहाँ एभरेज क्यालकुलेट गर्ने बेलामा के गर्नु पर्यो त भनेर भन्दाखेरि प्राइस रिलेटिभ र क्वान्टिटी रिलेटिभको एभरेज क्यालकुलेट गर्ने बेलामा अर्थमेटिक मिन युज गर्नुहोस्, जोमेट्रिक मिन होइन भन्ने कुरो आयो। अब हामीले सुरु गरेको थियौँ कहाँबाट भनेर भन्दाखेरि अनवेटेड इन्डेक्स नम्बर भनेर भन्यो। अनवेटेड भन्नाले कसैलाई पनि कुनै कमोडिटिजलाई पनि हामीले के गरेनौँ भन्दा वेट प्रदान गरेनौँ, लगभग सबैको बराबर वेटेज जस्तो कुरा गऱ्यौँ। तर रियल लाइफमा त्यो नहुन सक्छ। जस्तै पाँचवटा कमोडिटिजमा मैले तपाईँको प्राइस इन्हान्समेन्ट हेरेँ भने नि हरेक कमोडिटीको त्यति नै तपाईँको चाहिँ इम्पोर्टेन्स व्यक्तिको लाइफमा नहुन सक्छ। जस्तै भातको जति इम्पोर्टेन्स छ त्यो तपाईँको चाहिँ गाडीको त्यति इम्पोर्टेन्स छैन होला, बरु नखाए पनि भयो नि तपाईँको चाहिँ ए गाडी बरु नचढे भयो तर खाँदै खान्न भन्ने कुरोहरू त तपाईँको चाहिँ आएन। भनेपछि अहिले हामीले क्यालकुलेट गर्ने बेलामा के गर्यौँ त भनेर भन्दाखेरि अनवेटेड इन्डेक्स नम्बर भनेर भन्दाखेरि सम्पूर्ण कमोडिटिजहरूलाई बराबर इम्पोर्टेन्स अथवा बराबर वेटेज दियो, जुन हाम्रो रियल लाइफमा प्र्याक्टिकेबल नहुन सक्छ। त्यही कारणले गर्दा there comes the के भनेर भन्दाखेरि वेटेड इन्डेक्स नम्बर, जहाँ हामीले के गर्छौँ त भनेर भन्दाखेरि कमोडिटिजहरूलाई विभिन्न आफआफ्नो वेट अथवा इम्पोर्टेन्सको आधारमा हामीले के गर्छौँ भन्दाखेरि इन्डेक्स नम्बर क्यालकुलेट गर्छौँ होला। भनेपछि आउनुहोस् सेकेन्ड वान, ए भनेपछि यो बी भन्नु पर्ला। This is तपाईँको चाहिँ वेटेड इन्डेक्स नम्बर। कारण बुझ्नुहुन्छ अथवा तपाईँको नामको मिनिङ पनि बुझ्नुभयो होला, वेटेड र अनवेटेड। अनवेटेडमा हामीले हरेक सामग्रीहरूको अथवा हरेक कमोडिटीको के गर्यौँ भन्दा बराबर इम्पोर्टेन्स मान्यौँ भनेर वेटेड इन्डेक्स नम्बरमा अब केही वेटको आधारमा तपाईँ के गर्छौँ भनेर भन्दाखेरि इन्डेक्स नम्बर क्यालकुलेट गर्छौँ। Here index number is calculated providing certain weightage to the index number calculated. तपाईले क्यालकुलेट गर्नुभएको इन्डेक्स नम्बरमा केही न केही हामीले वेटेज प्रोभाइड गर्छौँ, वेटेजको आधारमा तपाईँ क्यालकुलेट गर्छौँ। यो भित्र हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि लगभग 3-4 वटा वेटेड इन्डेक्स नम्बर पढ्नु पर्ने छ यो भित्र। First one, Laspeyres price index number. Laspeyres price index number, यसलाई हामीले कसरी डिनोट गर्ने भन्ने कुरोहरू आयो। हेर्नुहोस् है, प्राइस इन्डेक्स नम्बर भनेपछि हामीले के गर्नु पर्यो, P01। P01 भन्ने बित्तिकै यसलाई रिड गर्नुहोस् कसरी भन्दाखेरि price index number of the current year with respect to base year. कसको अनुसार? ल्यास्पेयर्सको अनुसार, एलए। ठिक छ, हेर्नु यहाँ लेख्नु पर्यो it gives base year quantity as, it gives base year quantity as weight. It is upward biased भनेर लेखौँ। अब फर्मुला बनाउनु पर्यो तपाईँ के को भनेर भन्दाखेरि P01 of Laspeyres अथवा price index number of Laspeyres. Formula कसरी बनाउने हेर्नु है।
P01 of Laspeyres अथवा price index number of as per Laspeyres is equal to, तपाईँले प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दै हुनुहुन्छ भनेपछि price index number of the current year with respect to base year भनेपछि माथि करेन्ट इयरको प्राइस आयो, तल के आयो? बेस इयरको प्राइस आयो। किन भन्दा तपाईँले प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दै हुनुहुन्छ। अब यदि प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दै हुनुहुन्छ भने वेट चाहिँ जहिले पनि क्वान्टिटी हुने भयो। क्वान्टिटीलाई वेट लिन्छ अरे, तर कुन इयरको क्वान्टिटी? बेस इयरको क्वान्टिटी। भनेपछि बेस इयरको क्वान्टिटी भन्नाले Q0 कि Q1? Q0 भनेपछि वेट हालौँ, यहाँ नि Q0, यहाँ नि Q0, अनि यहाँ समेसन लाउँ, यहाँ समेसन लाउँ, इन्टु 100। ठिक छ। फर्मुला कसरी बनाउने त्यो कुरा चाहिँ तपाईँको चाहिँ इम्पोर्टेन्ट भयो है। नेक्स्ट, त्यस्तै मैले भने ल्यास्पियर्सको मानौँ क्वान्टिटी इन्डेक्स नम्बर चाहियो अरे तपाईँलाई, यसलाई केले डिनोट गर्नु पर्यो? क्वान्टिटी इन्डेक्स नम्बर हो भने Q01, कसको अनुसार? ल्यास्पियर्सको अनुसार भन्छ LA। अब तपाईँले क्वान्टिटी इन्डेक्स नम्बर क्यालकुलेट गर्दै हुनुहुन्छ भने वेट चाहिँ केलाई लिनु पर्यो? अघि प्राइसको इन्डेक्स नम्बर क्यालकुलेट गर्दै हुनुहुन्छ भने वेट चाहिँ क्वान्टिटीलाई लिनुभयो भन्यो भने नै यहाँ तपाईँको चाहिँ अब वेटेज केलाई लिने त भन्दाखेरि प्राइसलाई अभियसली, तर कुन प्राइस भन्दा ल्यास्पेयर्सले जहिले पनि बेस इयरलाई लिन्छ भन्ने कुरो बुझौँ। It gives base year price, gives भन्ने कि टेक्स भन्ने हो, base year price as weight. अब यसको फर्मुला मैले निकालेँ भने के हुने भयो? Q01 of Laspeyres is equal to, तपाईँले के क्यालकुलेट गर्दै हो, क्वान्टिटी इन्डेक्स नम्बर कि price index number? Quantity index number भनेपछि फर्मुला लेखिहाल्नु पऱ्यो। Quantity index number of the current year with respect to base year हो भने करेन्ट इयरको क्वान्टिटी माथि, बेस इयरको क्वान्टिटी तल। ठिक छ। यो क्वान्टिटी इन्डेक्स नम्बर भएको कारणले गर्दा अब वेट केलाई लिने? प्राइसलाई। भनेपछि यहाँ पिपी लेखेँ, तर कुन प्राइस? बेसको, 0 0 summation summation into 100।
Summation total P1 into P1 into P
हजुर, यसलाई यति यतिको समेसन,
सम मल्टिप्लाई
यतिको समेसन अनि छुट्टै 100ले मल्टिप्लाई गर्ने। ठिक छ। 2 नम्बर तपाईँको यसरी लेख्न मिलेन भने यो 1 को आई, 1 को डबल I लेख्न सक्नुहुन्छ। 2 को आई के होला? प्यास्चेज प्राइस इन्डेक्स नम्बर। सबै विदेशी नामहरू भए, राम श्याम आउनलाई त निकालेको नै हुनु पर्यो। हेर्नु, प्यास्चेज प्राइस इन्डेक्स नम्बर भन्ने कुरोहरू भयो। प्राइस इन्डेक्स नम्बर भएको कारणले गर्दा P01 price index number of the current year with respect to base year, कसको? प्यास्चेजको भएको कारणले गर्दा पिए। ठिक छ। यसले चाहिँ जहिले नि करेन्ट इयरलाई वेटको रूपमा लिन्छ, त्यति हो कुरो। It takes जहिले नि करेन्ट इयर, करेन्ट इयर। अब भन्नुहोस्, प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दै हुनुहुन्छ भने वेट अब केलाई लिएला? क्वान्टिटीलाई। It takes current year quantity as weight. लेखौँ यहाँ, it is downward biased. अहिले मैले बुझाएको छैन what is upward bias, downward biased. ठिक छ। अब फर्मुला बनाउनु पर्यो, मेन तपाईँले फर्मुला बनाउन सक्नु पर्यो। P01 of प्यास्चे भनेर भने तपाईँले के क्यालकुलेट गरिदियो? Price index number. Price index number हो भने चाहिँ फर्मुला के भयो भन्दा करेन्ट इयरको प्राइस माथि, तल बेस इयरको प्राइस। अब प्यास्चेको हो भने नि प्यास्चेले के लिन्छ अरे? क्वान्टिटीलाई वेट लिनु पर्यो। क्यू लेखेँ, कुन क्वान्टिटी त नि? करेन्ट इयर भन्छ, यहाँ 1 1 लेखेँ, यहाँ समेसन समेसन लेखेँ, यहाँ 100ले मल्टिप्लाई गरिदिएँ।
यहाँ आइआई प्यास्चेको क्वान्टिटी इन्डेक्स नम्बर कसरी जनाउने होला? क्वान्टिटी इन्डेक्स नम्बर भनेपछि Q01 भयो। This is the quantity index number of the current year with respect to base year. कसको अनुसार? प्यास्चेको अनुसार पिए भनेर लेखे। भनेपछि यसले केलाई वेटको रूपमा लिने भयो? It takes जहिले पनि करेन्ट इयरै हो, तर यहाँ क्वान्टिटी इन्डेक्स नम्बर क्यालकुलेट गरेपछि अब केलाई लिनु पर्यो? प्राइसलाई वेटको रूपमा लिनु पर्यो। भनेपछि फर्मुला बनाऊँ त, Q01 of प्यास्चे के निकाल्दै हुनुहुन्छ sir? Quantity index number. Quantity index number हो भने करेन्ट इयरको क्वान्टिटी माथि, बेस इयरको क्वान्टिटी तल। भनेपछि क्वान्टिटी इन्डेक्स नम्बर क्यालकुलेट गर्ने हो, प्राइसलाई वेटको रूपमा लिन्छ। भनेपछि माथि पी तल पी, कुन पी भन्दाखेरि करेन्ट इयरको, भनेपछि 1 1 लेख्नु पर्यो, समेसन समेसन। यो फर्मुला घोक्न थाल्नुभयो भने मैले त सक्दिनँ, तपाईँहरूले सक्नुहुन्छ भने गर्नु, तर किन घोक्ने? हामीले भनिहाल्यो फर्मुला निकाल्ने तरिका मैले भनिहालेँ। फर्मुला सम्झिने होइन, फर्मुला सम्झिने तरिका चाहिँ सम्झिनु पर्यो तपाईँहरूले, ठिक छ। Third one OI Fisher's index number. फिसर्सको पनि प्राइस इन्डेक्स नम्बर पहिला, फिसर्स प्राइस इन्डेक्स नम्बर, ठिक छ। अब प्राइस इन्डेक्स नम्बर भएपछि P01 गर्नै पर्यो, फिसर्सको कारणले गर्दा एफ भन्नु पर्यो। भनेपछि यो के हो त सर भन्दा it is geometric mean between, geometric mean हो रे ल्यास्पियर्स र प्यास्चेको बिचमा, P01 of Laspeyres and P01 of Paasche. यो हाम्रो के हुन्छ भन्दाखेरि अहिलेको अपवर्ड बायस, यो डाउनवर्ड बायस भनेपछि this is unbiased, unbiased, thus called an ideal index number. Ideal भने यस्तो हुन पाए हुन्थ्यो नि भन्ने कुरो भयो। मानव मलाई सलमान खान एकदम हिरो लाग्छ भने मेरो आइडियल हिरो भनेको यस्तो हुनुपर्छ भन्ने लाग्ने भयो। कसैलाई अब हिरोइन को मनपर्छ, क्याट्रिना मनपर्छ भनेर भन्यो भने सी is my ideal भनेर भन्ला, ठिक छ। अब यहाँ मैले म्याथमेटिकल्ली क्यालकुलेट गर्नु पर्यो P01 of Fisher's भनेर भन्यो भने भन्छ फर्मुला के आयो सर? ज्योमेट्रिक मिन निक्लियो भने नि, ज्योमेट्रिक मिन निकाल्नुहोस् भनेर भन्यो भनेपछि यो आयो फर्मुला। भनेपछि सर तपाईँले यसरी नै यताको भन्न सक्नुहुन्छ, फिसरको क्वान्टिटी इन्डेक्स नम्बर भनेपछि के भन्नु पर्यो भन्नुहोस् त? Q01 of quantity index number फिसर्सको F भने यहाँ के के को बिचमा ज्योमेट्रिक मिन होला? It is geometric mean between Q01 of Laspeyres and Q01 of Paasche भन्नु पर्ला। भने Q01 of Fisher's बराबर this is under root of Q01 of Laspeyres into Q01 of Paasche भन्नु पर्ला। खास गरी हाम्रो सिलेबसमा भएको यति नै हो, दिएको तपाईँको इन्डेक्स नम्बरहरू क्यालकुलेट गर्नुपर्ने यति नै हो। तर कहिलेकाहीँ सिलेबसभन्दा बाहिरको पनि सोधिदिने रहेछ, त्यो सोधिदिएपछि त्यो पनि सिलेबसकै अङ्ग भयो। यहाँ कहीँ पनि छैन तपाईँको बुकमा, तर आयो एउटा के भन्दा बाउले भन्ने, अस्ति नै आएको थियो है, बाउलेज प्राइस इन्डेक्स नम्बर।
अब प्राइस इन्डेक्स नम्बर भनेपछि P01 गर्नै पर्यो बाउलेको लागि बी भनेपछि के गर्नु पर्ला? It is arithmetic mean, geometric mean भने जस्तै arithmetic mean between P01 of Laspeyres and P01 of Paasche. Therefore P01 of Bowley's is equal to arithmetic mean लिउँ अरे P01 of Laspeyres plus P01 of Paasche whole is divide by 2 गर्नु पर्ला अर्थमेटिक मिन लिने हो भने। यता भन्नुहोस् आइआई के होला त बाउलेको अब quantity index number, this is Q01 of बाउलेको be. यहाँ पनि के के को बिचमा अर्थमेटिक मिन होला भनौँ त? It is AM between Q01 of Baule, sorry Q01 of Paasche and Q01 of Laspeyres. भनेपछि ल्याउन त त्यसो भए Q01 of Baule बराबर Q01 of Laspeyres plus Q01 of Paasche whole is divided by 2 गर्नु पर्ला। सकिन्छ क्यालकुलेसन गर्नलाई यो फर्मुलाहरू लगाएर। भनेपछि फर्मुला कसरी बनाउने त्यो आफ्नो ठाउँमा छ, तपाईँलाई आउनु पर्यो बनाउने फर्मुला, अरू त खासै गाह्रो कुरो भएन। धेरै लेखियो होला तर लिङ्केज गर्नुभयो भने त्यति लामो कुरा केही पनि छैन। एउटा ल्यास्पेयर्स र प्यासेज थाहा हुनुपर्ने रहेछ, त्यो एउटालाई जोमेट्रिक मिन गर्ने, एउटालाई अर्थमेटिक मिन गर्ने। ल अब यो लजिकहरू दिइसके पश्चात एकचोटि ट्राई गर्नुहोस्। तपाईँको चाहिँ हाम्रो क्वेसन के भनेर भन्दाखेरि यो क्वेसन नम्बर 11 तपाईँको चाहिँ हाम्रो ट्राई गर्नुहोस्, गराउँदा ट्राई एकचोटि।
के अरे?
टेबल बनाउनु हुन्छ नि
मलाई
ए।
म भएन भएन
ए।
मलाई लाग्छ है।
सबैजना जाने, कसरी जाने, त्यो जाने होइन, त्यसरी जान्छु भनेर।
धेरै एक्साइटेड। धेरै एक्साइटेड।
कसो के हो यसलाई?
धेरै एक्साइटेड होइन, यस्तो अलिकति डर लाग्यो अलिकति जाममा लाग्छ कि 6 घन्टा होइन, 12 बज्छ भने 6-7 बज्छ।
जाम त छ। आफै अब झरेको जाममा पर्छ। बिहान हो कि बेलुका नाइटमा गएर?
जाममा त हो, तर
नाइट पर्ने त जाममा नपर्ने।
नाइटमा गरेर म 6 घन्टा पुऱ्याउँछ अनि तर कसरी त्यो त 12 1 बजीको लिएर आउँछ।
You have been provided with the base year price, base year quantity, current year price र current year quantity. यहाँबाट तपाईँले पढ्नु भएको कुराहरू सम्पूर्ण निकाल्नुहोस् भनेर भन्ने कुरो भयो। ठिक छ, मैले यहाँ सारेँ है त। बेस इयरको प्राइसलाई मैले के भन्ने भएँ? बेस इयरको प्राइसलाई P0, base इयरको क्वान्टिटीलाई Q0, current इयरको प्राइसलाई P1, current इयरको क्वान्टिटीलाई Q1।
P0 2 0 P1
ल यही कुराहरू के गर्नु पर्यो भनेर भन्दाखेरि लेख्नु पर्यो, जे छ त्यही त्यही कुराहरू त्यही सारौँ न। P0, त्यस्तै तपाईँको चाहिँ हाम्रो Q0, त्यस्तै तपाईँको चाहिँ हाम्रो P1 अनि Q1।
ठिक छ। यहाँ दिएको कुराहरू मैले सारेँ 6, 2, 4, 10 र 8। त्यसरी नै तपाईँको Q0 50, 100, 60, 30, 40, P1 10, 2, 6, 12, 12, यता आयो 56, 120, 60, 24 र 36। ठिक छ। यति काम त तपाईँले सार्ने काम त सकिहाल्नुहुन्छ। यति सारिसके पश्चात हेरौँ है, अब तपाईँले टेबल के हो भन्दाखेरि आँखा चिम्लेर के बनाउँदा भयो भनेर भन्दा हरेक पर्मुटेसन कम्बिनेसन गर्नुहोस् पी र क्यूको बिचमा। पी र क्यूको हरेक पर्मुटेसन बनाऊ भन्ने कुरोहरू भयो। के के बन्न सक्छ भन्नुहोस् त? P0 Q0 एउटा बन्ला, अर्को P0 Q0 एउटा बन्यो, P0 Q1 एउटा बन्ला, P0 Q1 अर्को बन्यो, अर्को
P0 Q1
P1 Q0
P1
P1 Q0, हरेक पर्मुटेसन लिने भन्ने कुरो भयो।
Q0
अर्को P1 Q1, ल जे जे भन्यो त्यही त्यही गर्ने, P1 into Q1 multiply गर्ने, P0 Q0 multiply गर्ने, ल सबलाई मल्टिप्लाई गर्दै हिँड्ने है त।
P1 Q1
P0 Q0 50 into 6 भनेको कति भयो? 300। यसरी नै 100 दुना 200, यसरी नै मल्टिप्लाई गर्दै हिँड्ने P0 Q0 को लागि।
50
सर सम पनि क्यालकुलेट गरिदिउँ भन्ने कुरो भयो। Total can you make the total? Total लगाऊँ, 1360 आयो अरे। Next P0 Q1, P0 6 into 56, 6 into 56 336। यसरी नै तपाईँको चाहिँ हाम्रो सबैले सबैलाई मल्टिप्लाई गरेर समेसन पनि क्यालकुलेट गरियो। तरिका त बुझ्नुभयो, त्यो कोलुमले त्यो कोलुमलाई मल्टिप्लाई गर्ने भन्ने कुरो आयो। P1 Q0, P1ले Q0लाई मल्टिप्लाई गर्ने, 50 दसन 500 होला, 50 दसन 500, यसरी नै तपाईँको मल्टिप्लाई गर्दै हिँड्ने हो र टोटल पनि क्यालकुलेट गरियो, यति यति आउँदो रहेछ। त्यस्तै P1ले Q1लाई मल्टिप्लाई गरौँ अरे, 10 इन्टु तपाईँको 56 भनेको कति भयो? 560। एवं रूपले तपाईँको चाहिँ हाम्रो के गरियो भनेर भन्दा मल्टिप्लाई गर्दै हिँडियो र तपाईँको चाहिँ समेसन पनि निकालियो। अब तपाईँहरूलाई इजी एम प्लस युज गर्नुभयो भने नि मल्टिप्लाई गर्दै सम पनि गर्नु हो भनेपछि एम प्लस युज गर्नु फाइदेमन्द होला भन्ने कुरोहरू मैले सिकाइसकेको छु। कतिको युज गर्नुहुन्छ त्यो मलाई थाहा छैन है। अब यति बनाउने, जहिले पनि तपाईँको चाहिँ दिन्छ P0 Q0 P1 Q1 भनेपछि हरेक पर्मुटेसन कम्बिनेसन P र Q को बिचमा मैले बनाएँ चारवटा टेबल अनुसार। ठिक छ। भनेपछि तपाईँलाई सोध्यो के त भनेर भन्दाखेरि सबै ल्यास्पियर्स, प्यास्चेज, फिसर्सको इन्डेक्स नम्बर बनाऊ अरे। यहाँ मैले यदि तपाईँलाई सोधे ल्यास्पियर्स प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गरौँ, ल्यास्पियर्स प्राइस इन्डेक्स नम्बर निकाल्नुहोस् न भनेर भने के हो ल्यास्पियर्सको प्राइस इन्डेक्स नम्बर भनेपछि P01 कसको? ल्यास्पियर्सको एलए। भन्नुहोस् त के क्यालकुलेट गर्दैछु मैले? प्राइस इन्डेक्स नम्बर भनेपछि P1 is divide by P0 हुने भयो। ठिक छ। भनेपछि प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दैछु भने वेट चाहिँ हाम्रो क्वान्टिटीलाई लिनु पर्यो, क्यू भन्नुहोस् ल्यास्पियरले बेसलाई लिन्छ कि करेन्टलाई? बेस इयरलाई। 0 0 समेसन समेसन हानौँ इन्टु 100 भनेपछि कति आयो सर? 1900 भागा P0 Q0 1360 into 100 गर्दा कति आयो?
139.7
139.71
1
यसरी नै तपाईँले चाहिँ प्यासेको निकाल्न सकिन्छ।
निकाल्नु नि त त्यसो भए है।
P1 P0
प्यास्चेको
P1
price index number भने के भयो? P01 of price index number भएपछि P01, प्यास्चेको भएपछि पिए। भन्नुहोस् त, फर्मुला बनाउन मात्र तपाईँले जान्नु पर्यो, अरू त हेर्ने हाल्ने हो। प्राइस इन्डेक्स नम्बर भएपछि P1 by P0 गर्नै पर्यो प्राइस इन्डेक्स नम्बरको लागि। अब वेट केलाई लिने भन्दा क्वान्टिटीलाई, प्राइस इन्डेक्स नम्बर हो भने क्वान्टिटीलाई वेट लिनु पर्यो। प्यास्चेले करेन्ट इयरलाई लिन्छ, 1 1 हालौँ इन्टु 100। P1 Q1 को भ्यालु 1880, P0 Q1 1344 into 100 कति निकाल्नुभयो sir? How much?
139.8.
139.88। ल यहीँबाट तपाईँको फिसर पनि निकालिदिनु न त। ल फिसर्स प्राइस इन्डेक्स नम्बर पनि निकालौँ। P01 of Fisher's, फिसर्सको price index number भनेको दुईटाको जोमेट्रिक मिन हो अरे, ल्यास्पेयर्सको र प्यास्चेको। 139.71 into 139.88 गर्दा कति आयो sir? How much? 139 point कति आउँछ?
79
7 9.
79 आयो। This is Fisher's. यसरी नै मैले बाउलेज पनि भने, ल बाउलेजको प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गरौँ भनेर भने P01 of what? बाउलेको be भनेपछि अर्थमेटिक मिन लिने हो अरे। P01 of Laspeyres plus P01 of Paasche whole is divide by 2 गर्नु पर्ला भने 139.71 plus 139.88 भागा 2 गर्नु त कति आयो? 139 पोइन्ट कति आउँछ भन्नु त? डिभाइड बाई 2 गरौँ न,
79
ठ्याक्कै 79 आयो।
795।
ल 795 भने 8 भनिदिएँ मैले, ठिक छ। यो भयो तपाईँको प्राइस इन्डेक्स नम्बर। यसरी नै क्वान्टिटी इन्डेक्स नम्बर चाहियो भने पनि सकिन्छ। यहाँसम्म सबैको भयो भनेपछि यसरी नै तपाईँले गर्नुहोस् क्वान्टिटी इन्डेक्स नम्बर पनि। Let us calculate the same things for quantity index number. ल क्वान्टिटी इन्डेक्स नम्बरको ल्यास्पेयर्स क्वान्टिटी इन्डेक्स नम्बर भनेपछि ल्यास्पेयर्स हो भने पहिला क्वान्टिटी इन्डेक्स नम्बरको लागि Q01 कसको? ल्यास्पेयर्सको एलए। फर्मुला कसरी बनाउने? Q1 is divide by Q0 for the quantity index number. ल्यास्पेयर्सले तपाईँको चाहिँ हाम्रो क्वान्टिटी इन्डेक्स नम्बर नै प्राइसलाई वेटको रूपमा दिनु पर्यो, कसलाई? बेसलाई। भनेपछि 0 0 summation summation into 100। ल P0 Q1 भन्नु र Q1 P0 भन्नु कुरो एउटै हो। P0 Q1 को समेसन 1344 भागा P0 Q0 1360 into 100 भने कति निकाल्नु भयो?
98.83.
98.83। नेक्स्ट पास्चेको क्वान्टिटी इन्डेक्स नम्बर निकालौँ। पास्चे भएपछि क्वान्टिटी इन्डेक्स नम्बरको लागि Q01, पास्चेको लागि PA। ल फर्मुला भन्नुहोस्, क्वान्टिटी इन्डेक्स नम्बर हो भने करेन्ट इयरको क्वान्टिटी माथि, बेस इयरको क्वान्टिटी तल त हुनै पर्यो।
अब क्वान्टिटी हो भने प्राइसलाई वेटको रूपमा लिन्छ, पिपी कुन प्राइस?
Current
current इयरको 11 इन्टु 100 कति छ ल हेर्नु। P1 Q1 भनेको 1880, P1 Q0 1900 into 100 कति निकाल्नु भयो?
98.95.
98.95। ल भनेपछि अब फिसर्स निकाल्नलाई त यसकै के गर्ने हो? एकचोटि जोमेट्रिक मिन, एकचोटि अर्थमेटिक मिन। भनेपछि फिसरको क्वान्टिटी इन्डेक्स नम्बर भन्नु त के भयो भन्दा Q01 कसको? फिसरको। भनेपछि जोमेट्रिक मिन लिउँ, geometric mean between 98.83 and 98.95। यसरी नै बाउलेजको भन्दाखेरि के भन्नु पर्ला? अर्थमेटिक मिन लिने होला। ल एकचोटि अर्थमेटिक मिन, एकचोटि जोमेट्रिक मिन, कति आयो जोमेट्रिक मिनको एन्सर? 98 पोइन्ट कति आउँछ?
9
जोमेट्रिक मिन 9 हो, अर्थमेटिक मिन चाहिँ।
98.89.
यसरी हामीले के गर्यौँ भन्दाखेरि भेरियस प्रकारका इन्डेक्स नम्बरहरू एउटै हिसाबबाट तपाईँको चाहिँ हाम्रो गरियो, बुझिन्छ कुरो। र यहाँ हामीले छोडेको कुरा भनेको लास्ट एउटा कुरा रह्यो, के त भनेर भन्दाखेरि यहाँ डाउनवार्ड बायस्ड अपवार्ड बायस्ड भने के हो भन्ने कुरो सर एकचोटि भनिदिनु पर्यो भन्ने कुरो रह्यो। हेर्नु, यो संसारमा हरेक सामग्रीहरूको मूल्य बढेको पाउनुहुन्छ कि घटेको पाउनुहुन्छ? ओभर the year सबै चिज के छ भन्दाखेरि बढी नै राखेको छ। अब बुझौँ है कुरा। मानौँ मैले के गरेँ भनेर भन्दा तपाईँको मुवाले आमाले 100 रुपियाँ दिनुभयो र भन्नुभयो, यस्तै इक्जाम्पल लिएको थिएँ मैले 2077 सालमा के भन्नुभयो भन्दाखेरि बाबु यो 100 रुपियाँ लगाएर के गर्नुहोस् भन्दाखेरि चिनी किनेर ल्याउनु भनेर भन्नुभयो। मैले के गरेँ भन्दा ठ्याक्क दोकानदारलाई तपाईँको 100 रुपियाँ दिएँ, उसले मलाई कति दियो भनेर भन्दाखेरि 1 किलो चिनी दियो। ठिक छ, कहिले भन्दा 2077 सालमा। फेरि नेक्स्ट इयर पनि उहाँले के गर्नुभयो भन्दा मलाई 100 रुपियाँ नै दिनुभयो, उहाँ त घरको घरमै बस्नुहुन्थ्यो, 1 किलो चिनी किनेर ल्याऊ जाऊ बाबु भनेर भनेको, मैले 100 रुपियाँ दिएँ र दोकानदारलाई भने दाइ 1 किलो चिनी दिनु भनेर भनेपछि उसले के भन्थ्यो भन्नुहोस् त, तिमी कुन दुनियाँमा छौ भाइ, अहिले त तपाईँको के भइसक्यो भन्दाखेरि चिनीको मूल्य 100 होइन 200 पुगिसक्यो भनेर भन्ने कुरोहरू आयो 1 किलोको। अब मसँग दुईवटा अल्टरनेटिभ हुने भए कि त फेरि घरमा गएर अर्को 100 रुपियाँ लिएर आउनु पर्यो आमासँग मागेर, फेरि तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो अनि 1 किलो चिनी किन्नु पर्यो। होइन भने म जस्तो अल्छीले के गर्ला भन्दा ए को जान्छ घरमा, जति आउँछ त्यति दिन दोकानदार भनेर भन्यो भने उसले मलाई कति दिने भयो, अब आधी किलो मात्र दिन्छ। भनेपछि भइरहेको छ के भन्दा यही कुरा भएको छ। अब मैले प्राइस इन्डेक्स नम्बरको कुरा गर्नुपर्ने सन्दर्भमा के गर्छु त भनेर भन्दा if the amount of money is constant, तपाईँसँग भएको मनी कति हो भन्दा 100 रुपियाँ हो, कन्सट्यान्ट मनी छ भने त्यही पैसाले तपाईँको चाहिँ बेस इयरमा, जहिले पनि अगाडिको इयरलाई बेस इयर भने मैले, बेस इयरमा हामीले धेरै क्वान्टिटी किन्न सक्थ्यौँ त्यही पैसाले, हो कि होइन? हो। भनेपछि यहाँ बेस इयरमा क्वान्टिटी के हुन्छ? हाइयर हुन्छ एज कम्पेयर टु के भनेर भन्दाखेरि करेन्ट इयर हो। भनेपछि अब बुझ्नु पर्यो के भन्दाखेरि सधैँ के हुने रहेछ भन्दा सामानको मूल्य वृद्धि भइरहेको कारणले गर्दाखेरि तपाईँसँग भएको इन्भेस्ट गर्न सक्ने मनी रिमेनिङ कन्सट्यान्ट, यो 100 रुपियाँ कन्सट्यान्ट हो भने नै बेस इयरमा धेरै किन्न सकिन्थ्यो त्यही पैसाले भने नै करेन्ट इयरमा के गर्न सकिन्छ भन्दा कम मात्र किन्न सकिन्छ। अब ल्यास्पियरले के युज गरेछ भन्नुहोस् त? Q0लाई युज गरे कि Q1लाई युज गरे ल्यास्पियर्सको प्राइसले भन्दाखेरि ल्यास्पियर्सले त तपाईँ के युज गरेको छ भन्दा Q0। Q0 is तपाईँको के भनेर भन्दाखेरि हाइयर हो कि होइन? यो बेस इयरको के हुँदै रहेछ भनेर भन्दा क्वान्टिटी हाई हुने रहेछ।
हाई हुने कारणले गर्दा, धेरै वेट लिएको कारणले गर्दाखेरि हाम्रो के हुन्छ भन्दा Laspeyres is upward biased भनेर बुझ्नु पर्यो।
Upward.
लजिक बुझ्नुहोस् है। यता प्यास्चेको कुरा गरौँ। प्यास्चेको कुरा गर्नु पर्दाखेरि प्यास्चेको प्राइस इन्डेक्स नम्बरले त के गरेको छ भन्दाखेरि जहिले नि प्राइस, तपाईँले प्राइस इन्डेक्स नम्बर क्यालकुलेट गर्दै हुनुहुन्छ प्यास्चेको भनेपछि यसले के युज गर्यो भन्दा करेन्ट इयरको क्वान्टिटीलाई युज गर्यो। करेन्ट इयरको quantity, investment amount remaining constant, हाम्रो के हुने रहेछ, किन्न सक्ने तपाईँको क्वान्टिटी थोरै छ केमा भन्दाखेरि तपाईँको चाहिँ हाम्रो करेन्ट इयरमा, र यो करेन्ट इयरको भ्यालुलाई नै वेटको रूपमा लिएको कारणले गर्दा थोरै भ्यालुलाई लियो नि त भनेपछि that is के भनेर भन्दा डाउनवर्ड बायस। भनेपछि हाम्रो के रहेछ भनेर भन्दा तपाईँले लेख्नु भएको नोट्समा त्यही कारणले गर्दा मैले के लेखेँ भन्दा Laspeyres is upward biased, Paasche price index number is downward bias. अब जब मैले के गरेँ भन्दा फिसर्सको काम गरेँ, फिसर्स गर्दा त एउटा अपवर्ड बायस छ अरे, एउटा डाउनवर्ड बायस छ अरे, दुइटाको मैले तपाईँको मिन लिएपछि के हुने भयो, that is unbiased भनेर भन्नु पर्यो। एउटाले माथितिर तानेछ अरे, एउटाले तलतिर तानेछ अरे भन्यो भने नि के हुन्छ भनेर भन्दाखेरि हामी बिचमै बस्छौँ होला, ठिक हो कुरो। एउटाले माथितिर तान्यो अरे, मलाई अर्कोतिर तान्यो अरे, टग अफ वार खेल्यो अरे, एउटा लेफ्टतिर एउटा राइटतिर, दुइटै उत्तिकै बलवान तपाईँको चाहिँ मान्छेहरू छ दुवैतिर भन्यो भने त त्यो डोरी जताको त्यतै कन्सट्यान्ट।